मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत आफ्नो विगतको सङ्घर्ष र राज्यप्रतिको गम्भीर असन्तुष्टि सार्वजनिक गरेका छन्। पछिल्लो समय राज्यका विभिन्न निकायसँगको टकरावका बीच प्रसाईले आफूलाई इमान्दार प्रमाणित गर्न निकै कष्ट भोग्नु परेको दावी गरेका हुन्। प्रसाईले आफ्नो सफलतालाई बाहिरबाट देखिने चमक धमक मात्र नभई त्याग, तपस्या र समर्पणको उपज भएको बताएका छन्। उनले आफ्नो वर्तमानलाई आँसु बेचेर किनेको खुसीको संज्ञा दिँदै यस पछाडिको पीडा बाहिरी संसारले नबुझेको गुनासो समेत गरेका छन्। उनले लेखेका छन्, त्याग, तपस्या, समर्पण र सपना, यही नै हो मेरो सानो संसार। आँसु बेचेर किनेको यो खुसी कसैले बुझेनन्, कसैले देखेनन्। उनले आफ्नो व्यवसाय र अभियानका क्रममा ठूलो भावनात्मक र आर्थिक मूल्य चुकाउनु परेको संकेत गर्छन्। प्रसाईले विशेष गरी राज्य संयन्त्रमाथि प्रहार गर्दै आफूलाई विगत 13 वर्षदेखि निरन्तर दुःख दिएको उल्लेख गरेका छन्। उनले आफूले इमान्दारीपूर्वक काम गर्न खोज्दा पनि राज्यले अनेकौं तगारो हालेको बताएका छन्। आफू विरुद्ध लाग्ने गरेका विभिन्न आरोपहरूको खण्डन गर्दै उनले भनेका छन्, हेर्नुहोस्, म झुटो छैन, मैले आफ्नो इमान्दारिताको प्रमाण पेश गरेको छु, तर पनि किन यस्तो लाग्छ सत्यभन्दा ठुलो शङ्का भयो आज। उनले आफूसँग पर्याप्त प्रमाण हुँदाहुँदै पनि राज्य र समाजले आफूलाई शङ्काको दृष्टिले हेरिरहेकोमा चित्त समेत दुखाएका छन्। पछिल्लो समय कानुनी र राजनीतिक दबावमा परेका प्रसाईले आफ्नो भावनात्मक अवस्थालाई पनि शब्दमा उतारेका छन्। उनले आफ्नो मन रोएको स्वीकार गर्दै तर हार नमानेको दृढता व्यक्त गरेका छन्। मन त धेरै रोएको छ, तर अझै पनि विश्वास मरेको छैन, एक दिन सत्यले आफै बोल्नेछ। उनको यो भनाइले उनी अहिले कठिन परिस्थितिबाट गुज्रिरहेको भए पनि भविष्यमा आफू निर्दोष साबित हुने र सत्यको जित हुनेमा पूर्ण विश्वस्त रहेको देखाउँछ। दुर्गा प्रसाईले यो स्टाटस यस्तो समयमा लेखेका छन् जतिबेला उनी बैंक तथा वित्तीय संस्थाको ब्याज दर, लघुवित्तको ऋण र वर्तमान राजनीतिक व्यवस्थाको विरुद्धमा आन्दोलित छन्। मेडिकल कलेजको सम्बन्धन र पछिल्लो समयका विभिन्न विवादहरूका कारण उनी निरन्तर चर्चा र विवादको केन्द्रमा रहँदै आएका छन्। उनको यो मार्मिक स्टाटसलाई धेरैले सहानुभूतिपूर्वक हेरेका छन् भने कतिपयले यसलाई जनताको भावना जित्ने प्रयासका रूपमा पनि विश्लेषण गरेका छन्। प्रसाईको यो अभिव्यक्तिले उनको व्यक्तिगत पीडा र राज्य संयन्त्रप्रतिको अविश्वासलाई छर्लङ्ग पारेको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, त्याग, तपस्या, समर्पण र सपना यही नै हो मेरो सानो संसार। आँसु बेचेर किनेको यो खुसी कसैले बुझेन, कसैले देखेन। जब इमान्दारीका साथ काम गर्न खोजे त्यही राज्यले मलाई 13 वर्ष दुःख दियो। हेर्नुहोस्, म झुटो छैन, मैले आफ्नो इमान्दारिताको प्रमाण पेश गरेको छु, तर पनि किन यस्तो लाग्छ सत्यभन्दा ठुलो शङ्का भयो आज। मन त धेरै रोएको छ, तर अझै पनि विश्वास मरेको छैन, एक दिन सत्य आफै बोल्नेछ।
मैले टिको लगाएर फेसबुकमा हाल्न सकिनँ, टिकै लाग्न। र अर्को कुरो, मखमली फुल र तपाईँको चाहिँ नि सयपत्री फुलको खास के हो त्यसको चाहिँ नि असलियत रूप भनेको त दाजुबहिनीको सम्बन्ध हो नि। न त्यो मखमली फुल र सयपत्री फुल टिपेर माला बुन्ने दिदीबहिनी घरमा छन्, न त्यो माला लाउने दाजुभाइ घरमा छन्। बत्ती त बल्यो नि मान्छेका घरमा, तर कसैको मनमा उज्यालो छैन। देश त हामीले लगेर हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ, भुग्रामा गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेनजीको आन्दोलन मैले भने थिएँ त्यो दिन, जेनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कोनि के भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन? म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, सब म खरानी हुनबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भएन। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो। किन राष्ट्र संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा, मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म त। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। त्यसले गर्दाखेरि म हजुरहरूसँग एउटा साधारण भलाकुसारी गरौँ, राउन्ड टेबल गरौँ भनेर भनेको थियो। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ प्रहरीले थाहा पाइहालेछ, थाहा पाएपछि सबै बाहिर गएको कुरो गएपछि अब यहाँ साथीहरू सबैजना आउनुभयो। यो त पत्रकार सम्मेलन जस्तो भइसक्यो। अब तपाईँहरूसँग सल्लाह गर्न, सल्लाह माग्न मैले कहाँ बाटो बिराएँ, मलाई दाजुहरूले भनिदिनु पऱ्यो। मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा, तैँले दुर्गा प्रसाई तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्, म तैँले धेरै बोलिस् भन्नुहुन्छ, म बोल्दिनँ, बोल्दिनँ। ल धेरै बोल्यो दुर्गा प्रसाईले, धेरै हामीलाई गाली गरौँ भन्नुहुन्छ भने त्यो पनि म गाली गर्दिनँ। तर म सबैलाई अनुरोध के गर्छु भने अब तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन, विदेशमा गएका हाम्रा युवाहरू फर्काउने हो कि होइन? हेर्नुहोस्, खाडीका जेलमा 7000 युवा आज जेलमा छन्। त्यो मध्ये 47 जना कि 46 जना कि 47 जना त मैले झिकेर ल्याएँ। तर मलाई नि के भनेर देखिन्छ थाहा छ, उहाँले छाप्नु भएछ दुर्गा प्रसाई भनेको यो कुनै के हो, उहाँहरूलाई मेरो असली के हो भन्ने कुरा। झापामा गइसकेपछि प्रसाई परिवार के हो, म तपाईँहरूलाई के भन्छु भने 1819मा राजा पृथ्वीनारायण शाहले मेरो जिजूलाई चिठी लेखेको छ एउटा, रामचन्द्र प्रसाईलाई। त्यतिखेर मेरो जिजूले सिन्धुली माडीको लडाइँमा 2500 रुपियाँ दिनुभएको छ। मेरो जिजू, म त्यसको सन्तान हो, म माई खानेको सन्तान होइन, अहिले पनि भन्छु माई खानेको सन्तान होइन। त्यतिखेर पनि देश बनाउनलाई 2500 रुपियाँ दिएको स्वर्गीय रामचन्द्र प्रसाईले, सायद यो हिस्ट्रीमा त्यो बुकमा छ बस्नु। त्यसले गर्दाखेरि म के अनुरोध गर्छु भने तपाईँहरूले मलाई माई खाने जस्तो पनि नभनिदिनुहोस्। होला कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति त मेरो ससुराली धनी थिए, मलाई दिए त किन टाउको दुखाइ भयो? त्यो कुरो होइन नि। ससुरालीले ज्वाइँलाई दिन्छन्, छोरीलाई दिन्छन्। तपाईँहरूका ससुराली पनि धनी छन् भने लिनुहोस्। ससुराली अब मेरो छोरीलाई मैले दाइजो नदिए कसले दिन्छ त? घर दिन्छु, गाडी दिन्छु, युवराज दाइले दिनुहुन्छ, गुणराज दाइले दिनुहुन्छ। त्यस्तो कुराहरू पत्रिकामा ल्याउने होइन क्या। गिरीको छोरी बिहा गरेर दुर्गा प्रसाई धनी भयो होइन क्या। दुर्गा प्रसाई विचारले धनी थियो क्या, हिजोदेखि देश धनी बनाऊ भनेर हिँडेको मान्छे हो। यो साल दाइ सबैभन्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको डिजाइन कहाँबाट रहेछ? बारबरा फाउन्डेसनबाट। जेनजीलाई नै थाहा छैन कहाँबाट प्रयोग भयो भनेर। प्रयोग त्यसरी गर्छन्, अफिम जस्तो। अफिम त्यस्तो हुन्छ नि, अफिम खाएको मान्छेले कहाँ नसा लागेको हुन्छ, नसा लागिरहेको हुन्छ क्या दाइ। रक्सी खाएको मान्छेले कहाँ मलाई रक्सी लाग्यो भन्छ, लागिरहेको हुन्छ त, बोलिरहेको हुन्छ नि त, हो कि? त्यसरी प्रयोग गरेको हुन्छ। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भएको। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। जेनजीको आन्दोलन 11 बजीदेखि 1 बजीसम्ममा, त्यो 1 बजी पछाडि त अर्कैले हाइजेक गरिसक्यो नि। अर्कैले हाइजेक गरेर जब आर्मी क्याम्पमा गइसकेपछि मलाई पनि आर्मीको चिफले बोलाइसकेपछि मैले त्यहाँ पो देखेँ त नाटक त। त्यहाँ त वार्ता गर्न त जेनजीको मान्छे आउनु पर्थ्यो नि, बालेनजीले पठाउनुहुन्थ्यो, त्यहाँ जाऊ उहाँ जाऊ। बालेनजीलाई कसले चलाउँथ्यो? यथार्थ ल्याइदियो नि। बालेनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालेनसँग ठोकिनु भनेको सिधिनु है बाबा भन्यो। बालेन हेर भाइ, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ भनेर भने। रावणको अन्त्य गर्न पनि रामको जन्म भएको थियो, दुर्योधनहरूको जन्म अन्त्य गर्न पनि नि भगवान् कृष्णको जन्म भएको थियो। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ। नभए म त्यो अरू जस्तो होइन, म त यसै क्यान्सर सर्भाइभल, उसै मरेको यसै मरेको, तर नेपाल र नेपालीको लागि ऊ त्यहाँ खडीको बोर्ड छ नि दाजु, त्यहाँ छ नि जिउँदै, त्यहाँ लगेर मलाई हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ।
अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ। चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुताएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन र +2 भन्दा माथिको पढाइ अब बन्द गर्न पाइँदैन। यही देशमा सबै कुरा हुनुपर्छ भनेर लागेको मान्छे हो। मेरो कुरा त्यो हो। तर मलाई धेरै मान्छेहरूले के भन्यो भने ए यो गर्छ त्यो गर्छ, मैले देखाएँ त, मेरो कहीँ रहेछ दाजु बाँकी, कहीँ रहेछ त, ल मलाई लाउनुहोस् त आरोप। एउटा भिडियो अहिले सार्वजनिक भएको छ, ट्रोल चलाएको छ, सकिँदैन भने भारतलाई दिउँ न त, त अरूले नै चलाएको रहेछ त। सुशीला कार्की चाहिँ कसले बनाइदिएको प्रधानमन्त्री हो र? अरूले नै चलाएको रहेछ त। त मैले सो विभिन्न सन्दर्भमा जोड्दै ल्याएर एउटा टुक्क त्यो कुरा मात्रै काटेर कहिले कहिले हुन्छ नि त, मान्छेले भाव आगेमा बोलेको हुन्छ नि, सकिँदैन भने मर्दको नामर्दको श्रीमती भन्दा मर्दको रखेल हुनु राम्रो नि भने जस्तो त्यही कुरा मात्रै काटेर अहिले ट्रोल बनाएको छ। अरू नभेटेर धेरै खोजे अरे, कति जुत्ता गरेछन् भने दाइ मेरो हस्पिटलमा मैले टाइममा तलब दिएको छु, उहाँ लगेर यसो खिचाइहालेछन् फोटो र नि दाइ दुर्गा प्रसाईले तलब दिएन भनेर यहाँ फटाफट अघि आइसकेछ। हेर्नुहोस् त खेलो पड्को 11 वर्षसम्म नि एफिलिएसन नपाउँदा पनि दाइ गुणराज दाइ मैले टाइममा तलब खुवाएको थिएँ, तर योपल्ट मलाई त्यो छ। र म के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु नेपालमा सक्सेसफुल व्यापारी हो, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे होइन, म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको छु, तर म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ, अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। मान्छेले न्यानोपन खोजेको छ। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा तँ देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ, मेरो आज मैले भन्नै पर्छ, मेरो छोरीलाई यहाँ पढाउन खोज्दा पाइनँ। आज मेरो छोरी आजैदेखि मात्रै पूर्वाञ्चल क्यान्सर हस्पिटलमा रेडिएसन अङ्कोलोजी पढेर आजैदेखि अहिले काम सुरु गरेँ। म एउटा यस्तो भाग्यमानी तपाईँहरूलाई छ हुनुहुन्छ हुँदैन, 3 पुस्ता मेरो घरमा छ, मेरो छोरो छ, मेरो नाति छ, म छु। मलाई आएर नातिले लात्तले हान्छ क्या, आनन्द लाग्छ। हजुरबाउलाई नातिले कुदेर आएर है नन्नी बाबा भनेर लात्तले हान्छ, लात्तले हान्छ, आनन्द आउँछ नि नातिको लात, हो कि नि? त्यसले गर्दाखेरि हामी सबैजना नातिसँग खेल्न पाऊँ, नातिनीसँग खेल्न पाऊँ, हाम्रो घर फेरि पहिलाको जस्तो गरेर फर्कियोस्, दसैँ मनाउन पाइयोस्, तिहार मनाउन पाइयोस्, चाडपर्व मनाउन पाइयोस् है। हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न सबैजनाको, हेर्नुहोस् हिजो जे भयो अब लागौँ लागौँ दाइ, नभए हामी लागेनौँ भने हाम्रो देश पनि टुक्रिन्छ, छिमेकी मुलुक पनि टुक्रिन्छ। सबैजनाले बुझ्नुपर्छ। र छिमेकी मुलुकलाई पनि म के भन्छु भने अब तपाईँहरू धेरै नखेल्नुहोस्, माया गर्नुहोस्, यसलाई बनाउनेतिर लाग्नुहोस्। अनि नेताहरूको त कुरो नगरौँ दाइ, यिनीहरूको त के कुरा गर्नु, अब पैसा धेर भएर लगानी गर्ने ठाउँ नभएर घरमा पैसा आगो लाग्यो होइन। अब यिनीहरूको त के देख्नु छ र? अब के, अब हाम्रो हजुरबुवाकै कुरा गर्ने भने त्यहाँ महेशजीले भन्नुहुन्छ, अस्ति मलाई राम्रै भन्नुभयो, दुर्गाजी भन्नुभयो, मैले पनि महेशजी नै भन्नु पऱ्यो। गुन्नु कसैले यहाँ गुन्नुतिर आँखा लगाएछ भने किमा हुन्छ, रगत बग्छ भन्नुभयो। हेर्नुहोस् न बुद्धि, 1,47,000 वर्ग मिटर नेपाल हाँकेको एमाले आज गुन्नुमा गएर बसिया छ, गुन्नुमा नि। अब उहाँलाई के भन्ने, अब उहाँको त कुरा गरेर साध्य छैन, अब कुरै नगरौँ हजुरबुवाको। तर के भयो अब यहाँ कुरा भन्दाखेरि ती कुरा त सबै बिर्से। भ्रष्टाचार गरेका मान्छेलाई थुन्नुपर्ने, भ्रष्टाचार गरेका मान्छेलाई कारवाही गर्नुपर्ने कुरा यहाँ हरायो। यहाँ सुशीला म्यामकोमा, प्रधानमन्त्रीकोमा अहिले सुशीला म्यामले के गर्नुहुन्छ अरे भने नि, त्यो उसबाट हेर्नु हुँदैन अरे, झ्यालबाट हेर्नुहुन्छ अरे, ज्यान्दी आउँदैछन् कि के आउँदैछ भनेर। 5000 जनाको लाइन छ अरे मन्त्री हुनलाई।
मन्त्री भएन, दिनमा एउटा जेन्जी जन्मिँदैछ अहिले।